ल हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर हाम्रो अङ्कलले चाहिँ धान रोप्दै हुनुहुन्छ। यो धान चाहिँ तपाईँहरूले यसरी खौर गरेर रोप्नुभयो भनेदेखि चाहिँ मनग्गे धान फल्छ भनेर उहाँले। Alright guys, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र आजको कुरा गरौँ, अब म आज चाहिँ काममा लाग्दैछु। बिहान काम गर्यो, हिल ट्याङ्की स्ट्यान्ड बनाइयो ओऱ्यो र अहिले खाना खाएर एक निन्द्रा सुतेर चाहिँ म अब फेरि पनि ड्युटीमा। गाइस, यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँको नामसहित कमेन्ट गर्नुहोला र यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। र जाँदा जाँदै एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ अब लागिसकेको छु ड्युटीमा। सर गाउँको सुन्दर हरियाली बगैँचा जस्तै धानको रुखहरू उम्रिरहेको छ र अहिले साउनको 20 गते भइसक्यो र पनि रोपाइँ ठाउँ ठाउँमा सकिएको छैन। त्यो रोपाइँको दृश्य र रोपाइँ गर्दैको ठाउँ पनि म तपाईँहरूलाई देखाउने छु र ती किसानसँग तपाईँहरूसँग प्रत्यक्ष कुराकानी पनि गराउने छु। असार साउन लागे सँगसँगै हाम्रो दमक 10को जदा सेतुमारीको बोर्डर साइडको बाटो यस्तो हिलो अवस्थामा यहाँ एकजना हाम्रो एकदमै मेहनती र मिलनसार र पौरखी अङ्कलसँग पनि केही कुराकानी गर्दै उहाँका केही तस्बिरहरू पनि मैले सार्वजनिक गर्ने चाहिँ अनुमति माग्छु, तर उहाँले के भन्नुहुन्छ यो भिडियोमा लास्टसम्म हेर्नुहोला। ल हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर हाम्रो अङ्कलले चाहिँ धान रोप्दै हुनुहुन्छ। यो धान चाहिँ तपाईँहरूले यसरी खौर गरेर रोप्नुभयो भनेदेखि चाहिँ मनग्गे धान फल्छ भनेर उहाँले पहिला चाहिँ एउटा गरा बनाएर खौर बनाएर त्यस पछाडि यहाँ पुरै रोप्दै हुनुहुन्छ। उहाँले एक्लैले यो पुरा 2 बिघा जमिन रोपेर सक्न लाग्नु भएको छ। लगभग अब सकिने अवस्थामा अन्तिम चरणमा छ। उहाँले चाहिँ खौर गरेको यो धानलाई उखेलेर अब लगेर खेतमा यसरी लगेर राख्दै हुनुहुन्छ है। र तपाईँहरू पनि मेहनती बन्नुहोला, मिलनसार बन्नुहोला, डुलेर नहिँड्नुहोला र हाम्रो अङ्कल जस्तै काम गरेर चाहिँ एकदमै जीविकोपार्जन गर्नुहोला भन्न चाहन्छु। र मैले चाहिँ उहाँसँग अनुमति मागेको थिएँ, तर ना बाबा ना नगर्नुहोला यस्तो भन्नुभयो। त्यस कारणले गर्दा मैले उहाँलाई देखाइनँ, थोरै थोरै अलिकति देखियो होला, देखाइनँ। उहाँले गरेको काम एक्लैले गर्नुहुन्छ। उहाँ कामले यो लगभग 2-3 बिघा खेत होला, एक्लैले उहाँले बिउ काट्ने रोप्नेदेखि लिएर सबै काम उहाँले ह्यान्डल गर्नुहुन्छ र उहाँ चाहिँ दमक 10कै बासिन्दा हुनुहुन्छ। हेर्नुहोला, रोपाइँ अहिलेसम्म सकिएको छैन। साउनको 20 गते लागिसक्यो, रोपाइँ सकिएको छैन। ऊ माथितिर देख्दै हुनुहुन्छ, माथितिर त्यहाँ धान पनि अहिले रोपेको, चैतमा रोपेको चैते धान जेठमा रोपिन्छ, ए चैतमा रोपिन्छ। त्यो धानलाई अहिलेसम्म उहाँले उठाउनु भएको छैन, किनभने ऊ माथि हेर्न सक्नुहुन्छ धान सबसे अग्लो धान छ उहाँ माथि। त्यो धान चाहिँ अहिले पाकेको छैन, भर्खरै पसाइरहेको छ। किनभने उहाँले चैतमा चाहिँ बिजु धानको सट्टामा सर्ना धान लगाएर बिउ लगाएर राख्नुभएको रहेछ र त्यो चाहिँ असार अन्तिम असार साउन भदौ असोजतिर लगभग पाक्ला कि भन्ने चाहिँ उहाँको आकलन रहेको छ। र गाइस, खै केही छैन, सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको कमेन्ट अवश्य पनि मलाई चाहिएको छ। तपाईँहरूले कुन खालको कमेन्ट गर्नुहुन्छ म त्यही खालको भिडियो लिएर आउने प्रतिबद्धता जनाउँदैछु है त। म चाहिँ एभ्रिडे न्यू भ्लग न्यू भिडियोको साथमा उपस्थित हुने छु। भ्युजको आधारमा भ्युज गइरहेको छैन, लाइक गइरहेको छैन र तपाईँहरूको इन्टेन्सन त्यहाँनिर पुगिरहेको छैन। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न अरुचि नराख्नुहोला र सधैँ सब्सक्राइब गरिदिनु होला। सर्टिफाइड छैन, त्यति रुचाउने तरिकाको छैन, बोरिङ टाइपको छ। र पनि तपाईँहरूले यो भिडियोलाई कतिको माया गरिदिनुहुन्छ त्यही अनुसारको मैले भिडियो बनाउँदै जानेछु। यो भिडियोलाई तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर फुल वाच गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटिनेछु। धन्यवाद, नमस्कार।